Hello guys, welcome to my new vlog. Okay, आज छौँ हामी वीरेन्द्रनगर सुर्खेतमा हाम्रो प्रदेश हस्पिटलमा। हामी यहाँ विशेष कारणले आएका छौँ होइन, घुमघाम अब यस्तै बिरामी कुर्ने काममा। अनि हामी आएछौँ, एकदम बबाल रहेछ जस्तो लाग्यो। ब्याकतिर हेर्न चाहनुहुन्छ भनेपछि एकदम वाइड एङ्गलमा तपाईँलाई म देखाउँछु है त। यस्तो बबाल छ, बन्दैछ, निर्माणाधीन हुँदैछ, बन्दैछ। यति धेरै बिल्डिङहरू बनेका छन्, यति ठुलो छ होइन।
हाम्रो काम कहाँ थियो?
हाम्रो काम चाहिँ पर पर त्यही थियो। उता चाहिँ हामी विशेष गरेर राजकोट अस्पतालमा चाहिँ काम बनेन हामीले गरेको। राजकोट अस्पतालमा होइन, हात फ्र्याक्चर भएको राजकोट हस्पिटलमा चाहिँ 2 महिना, लगभग 2 महिनासम्म चाहिँ बिरामीलाई राख्यो। त्यसपछि प्लास्टर गरेर राखेको, 2 महिनासम्म पनि नहुँदाखेरि यहाँ पठाइदियो कि। त्यस्तो गर्छ, अलिकति मलाई विश्वास नि लाग्दैन यस्तोको। लास्टै ल्याङ गर्छ यसले। फेरि भर्ती गरिदियो बिरामीलाई, टाढाबाट आएको, हामी कालीकोटबाट आएको मान्छेलाई भर्ती गरिदियो, राख्थ्यो भित्र।
राखिदियो।
ए त्यही त तनाव छ त।
हातको अवस्था नि त्यस्तै थियो।
त्यस्तै गरिदियो, हात नि त्यस्तै गरिदियो, हात बिगारिदियो राजकोट हस्पिटलले। राजकोट हस्पिटललाई म आन्दोलन गर्न चाहन्छु भन्ने अरे के। त्यस्तै छ, एकदम बवाल छ होइन। हाम्रो प्रदेश अस्पताल एकदम लामा लामा बिरुवाहरू उमारेका रहेछन्। अब मान्छे चाहिँ एकदम धेरै आउने रहेछ कि, घुइँचै घुम्चो हुन्छ। अहिले मात्रै अलि कम भयो होइन, मान्छे चाहिँ एकदम धेरै हुन्छन्। अनि यताउता हेर्दाखेरि चाहिँ हाम्रो एकदम बवालै छ, लगभग सबै ठाउँतिर हेर्दाखेरि, बाहिर हेर्दाखेरि होइन। अरू त्यस्तै छ गाइजहरू होइन। के भयो अरे
मेरोमा मिल्दैन कि।
कस्तो रे?
भिडियो बन्दैछ।
यहाँ छ हाम्रो रुपियाँको घर एटिएम। हामी एटिएम लुट्ने प्लान बनाउँदैछौँ होइन मामा? हामी प्लानिङ गर्दैछौँ। अब एउटा विज्ञलाई ल्याएर हामीले यहाँ अब लुट्न पर्छ साँझ है। ल
पछाडि सेक्युरिटी पनि छन् हामीले राखेका।
सेक्युरिटी एकदम अमन लाग्यो
दिनभरि घामबाट बसिकन है।
ल साँझ ल 10 लाख केही नभए नि 5 लाख रुपियाँ त हुन्न एटिएममा ल है। यो गाडीको पछाडि यस्तो बबाल कुरा लेखेको छ है त, यहाँ हेर्नु तपाईँ बुझ्नुहुन्छ कि नै म भन्न सक्दिनँ, तर चाहिँ यहाँ लेख्नु चाहिँ एकदम खतरा लेखेको छ कि। हेरौँ त, हेरौँ त के हो बुझ्यो। आँखा लाइस, पछाडि के हो जुत्ता खाइस। ए शालिगको मुस्कान देखेर हाँसो लाग्यो मलाई।
के हो?
नाक चाहिँ बबाल रहेछ। के हो नाम के हो यार खै? के हो त डाक्टर हरिप्रसाद सापकोटाज्यू, हजुरलाई स्वागत छ यो कार्यक्रममा। के भन्न चाहनुहुन्छ? ल गाइज हामी बसेका छौँ बाहिरबाट, घाम ताप्दै बसेका छौँ सुर्खेत अस्पतालको बाहिर प्राङ्गणमा। यहाँ मोबाइल सोबाइल हेर्ने काम, भिडियो बनाउने काम जारी छ होइन। यस्तै छ, 2-3 दिन भयो यार म त यहाँ हस्पिटलमा बसेको बसै छु होइन गाइजहरू। मस्तले अब के गर्ने, झ्याउ लागिरहेको छ मलाई चाहिँ। ए उहाँलाई पनि झ्याउ लागेर यहाँ भिडियो सिडियो सुट गर्दै हुनुहुन्छ। उहाँ चाहिँ यहाँ मोबाइल हेर्नमा बिजी हुनुहुन्छ, एकदम मोबाइल हेर्ने व्यक्तित्व हुनुभयो उहाँ होइन। यस्तै छ हेर्नुहोस्, हेर्नमा चाहिँ ब्युटिफुल ब्युटिफुल छ, तर अब यहाँ मान्छे ब्युटिफुल नै रहेछ यो हस्पिटलमा है त। ओहो ल यस्तै छ गाइजहरू, बाँकी अर्को भिडियोमा भेटौँला। अहिले चाहिँ बाई बाई भन्न चाहेँ मैले। यस्तै छ यहाँको अवस्था। यहाँको अवस्था मलाई ठिक लागेन अलिकति, किनभने चाहिँ त्यो बाँकी कुरा अरूलाई भन्न। Bye bye, see you tomorrow again.